योभन्दा अघिल्लो क्लासमा हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको chapter 4 risk return and portfolio management अन्तर्गत रहेर problem number 4.5 solve गरेका थियौँ। आज हामी प्रब्लम नम्बर 4.6 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ। You are considering two investment alternative. The first is a stock that pays quarterly dividend of 5 per share and it's trading at rupees 250 per share. You expect to sell the stock in 6 months for 270. अब यहाँ के भन्दैछ भने तपाईँले चाहिँ दुईवटा इन्भेस्टमेन्ट अल्टरनेटिभ चाहिँ कन्सिडर गर्दै हुनुहुन्छ। फर्स्ट is a stock, यो पहिलो इन्भेस्टमेन्ट अल्टरनेटिभ भनेको चाहिँ तपाईँको स्टक रहेछ that pays quarterly dividend. Quarterly dividend भनेको चाहिँ के गर्छ त भन्दाखेरि 3-3 महिनामा चाहिँ तपाईँलाई डिभिडेन्ड दिन्छ अरे रुपिस 5 पर सेयर, ठिक छ। एउटा सेयरको 5 रुपियाँका दरले 3-3 महिनामा तपाईँलाई डिभिडेन्ड दिने रहेछ। And it is trading for rupees 250 per share भनेको तपाईँले अहिले किन्नुभयो भने त्यसको दाम चाहिँ कति रहेछ त, एउटा सेयरको 250 रुपियाँ रहेछ। अनि you expect to sell the stock in 6 month भनेको 6 महिना तपाईँले होल्ड गरेर चाहिँ त्यो स्टक बेच्नु हुने रहेछ। कतिमा बेच्ने आश गर्नुभएको छ, एक्सपेक्ट भनेको त आश गर्नु हो नि त, 270मा चाहिँ म बेच्छु है भनेर तपाईँले एक्सपेक्टेसन राख्नुभएको रहेछ। यो हाम्रो फर्स्ट अल्टरनेटिभको कुरा भयो। अब सेकेन्ड भनेको चाहिँ के छ त भन्दा the second is a stock, त्यो पनि स्टकै रहेछ that pays a quarterly dividend of 6 per share, जसले चाहिँ के गर्छ त 6 पर सेयरले क्वार्टरली डिभिडेन्ड नै पेमेन्ट गर्छ। Is trading for 270 per share. You expect to sell the stock in 1 year. अब अघि के थियो, 6 महिना होल्ड गरेर बेच्ने थियो, अब यसलाई चाहिँ एक वर्षसम्म होल्ड गरेर तपाईँले 300मा बेच्ने भनेर कुरा गर्दैछ। अब फेरि के थप्यो त क्वेसनमा भन्दा ignoring time value of money, time value of मनीलाई ignore गर्दै गरेर तपाईँले which stock will provide the better annualize holding period of return, annualize holding period of return चाहिँ कुन स्टकले तपाईँलाई बेटर रूपमा दिन्छ अथवा कसको चाहिँ holding period of return, annualize holding period of return better छ, हाम्रो अल्टरनेटिभ ए को छ कि अल्टरनेटिभ बी को छ, त्यो निकाल्नुपर्ने अरे है। सजिलो छ यो क्वेसन, हेर्दाखेरि ल्याङ्ग्वेज फर्ममा छ, अलि अप्ठ्यारो जस्तो लाग्छ, तर हामीले यो क्वेसन गर्दाखेरि एकदम सजिलो तरिकाले गर्न सक्छौँ। अब यसको सोलुसन हेरौँ है त। ल, अब हाम्रो अल्टरनेटिभ 1 अथवा फर्स्ट स्टक छ र सेकेन्ड स्टक छ, एक्स र वाइ भनिदिउँ ल, अथवा 1 र 2 भन्दा पनि हुन्छ। क्वार्टरली डिभिडेन्ड हो, डिभिडेन्ड 5 पर सेयर छ। क्वार्टरली भनेको के हुन्छ, क्वार्टर भनेको चाहिँ क्वार्टर चौडा जम्मा वर्षमा कतिवटा क्वार्टर हुन्छ, 4वटा क्वार्टर हुन्छ। मतलब कि 3 मन्थको चाहिँ एमओएनटिएचको चाहिँ 1 क्वार्टर हुन्छ ल। 3 मन्थको 1 क्वार्टर हुन्छ, फेरि 3 मन्थको 1 क्वार्टर, फेरि 3 मन्थको 1 क्वार्टर, यसरी चाहिँ हुन्छ। अब के भन्दैछ क्वेसनले भने होल्डिङ पिरियड एउटा फर्स्ट अल्टरनेटिभको अथवा फर्स्ट स्टकको 6 मन्थ छ, अर्को सेकेन्डको चाहिँ 1 इयर छ। क्वार्टरली डिभिडेन्ड पर सेयर पनि यसको 6 छ, सेकेन्डको, फर्स्टको 5 छ। बिगिनिङ प्राइस 250 छ स्टक 1को र इन्डिङ प्राइस 270 छ। अब स्टक 2को हेरौँ, बिगिनिङ प्राइस 270 छ, इन्डिङ प्राइस 300 रुपियाँ छ। अब यो आधारमा चाहिँ हामीले जुन यो दिएको स्टक 1 र स्टक 2को आधारमा होल्डिङ पिरियड अफ रिटर्न निकाल्छौँ। हामी यो अगाडि हामीले गरे जस्तै टेबलबाटै निकालौँ ल, टेबलबाटै निकाल्न सजिलो हुन्छ। अब त्यो टेबल सरसर्ती हामी हेरेर जान्छौँ ल। अब हेरौँ, जस्तो क्यालकुलेसन अफ एचपिआर भन्यो, पार्टिकुलर्स स्टक 1 स्टक 2 भन्यो है। होल्डिङ पिरियड हाम्रो कति हो, 6 महिना हो एउटाको, एउटाको 12 महिना हो। स्टक 1को 6 महिना, स्टक 2को 12 महिना। डिभिडेन्ड रिसिभ, अब हामीले डिभिडेन्ड कसरी रिसिभ गर्छ, डिभिडेन्ड रिसिभ भनेको के हो, यो हाम्रो इन्कमको पार्ट हो है। यो जहिले पनि ख्याल गर्नु, डिभिडेन्ड रिसिभ अथवा इन्ट्रेस्ट रिसिभ छ भने त्यो इन्कमको पार्ट हो। अब हाम्रो के भनेको छ क्वेसनले भन्दाखेरि जम्मा 6 महिनासम्म मात्रै के गर्छ त स्टक 1ले डिभिडेन्ड प्राप्त गर्छ भनेको 6 महिना भनेको यो फर्स्ट क्वार्टर भनेको फर्स्ट 3 मन्थ हो, फर्स्ट 3 मन्थ मैले यहाँ बुझाउनलाई लेखेँ है, लेख्नु पर्दैन। यो भनेको सेकेन्ड 3 मन्थ, 6 महिना सक्यो, 6 महिना सक्यो, त्यस पछाडि नो डिभिडेन्ड। याद गरौँ है, first 3 month dividend per share पायो 5 पर सेयर, अर्को पनि 5 पर सेयर हो, यहाँ चेन्ज छैन। तर पनि यहाँ मैले जस्ट बुझाउन के खोज्दैछु भने जम्मा 6 महिना भनेको छ, तर हामीले यो दुईवटा क्वार्टर मात्रै किन राख्यौँ, फर्स्ट क्वार्टरले के जनाउँछ, फर्स्ट 3 मन्थ जनाउँछ, सेकेन्ड क्वार्टरले सेकेन्ड 3 मन्थ जनाउँछ, भनेको 6 महिना सक्यो, त्यस पछाडि उसले डिभिडेन्ड पाउँदैन है। यति बुझ्नु पर्यो। भनेपछि जम्मा उसले डिभिडेन्ड टोटल क्यास इन्कम कति पायो त, 10 रुपियाँ पायो, एउटा सेयरको 10 रुपियाँ पायो, ठिक छ। अब स्टक 2 हेरौँ, त्यस्तै गरेर 12 मन्थ भनेको होल 1 इयर नै के गर्छ त उसले होल्ड गर्छ, भनेको फर्स्ट 3 मन्थ 6 रुपियाँ पायो, सेकेन्ड 3 मन्थ 6 रुपियाँ पायो, 6 महिना सकिहाल्यो। फेरि थर्ड 3 मन्थ भनेको 9 महिनासम्मकोमा 6, फेरि 6 पायो र फेरि अर्को फोर्थ 3 मन्थ भनेको चाहिँ 6 पाएर जम्मा उसले 24 रुपियाँ चाहिँ पायो एक वर्षमा डिभिडेन्डको रूपमा। यो उसको टोटल क्यास इन्कम भयो है। अब इन्भेस्टमेन्ट भ्यालु भनेर बिगिनिङ र इन्डिङ दिएको छ हामीलाई, दिएको छ नि त। बिगिनिङ भ्यालु अफ इन्भेस्टमेन्ट पनि दिएको छ, अर्को इन्डिङ भ्यालु अफ इन्भेस्टमेन्ट पनि दिएको छ। अब हामीलाई सजिलो भइहाल्छ। बिगिनिङ भ्यालु अफ इन्भेस्टमेन्ट हेरौँ। Beginning value of investment stock वानको सुरुमा हामीले किनेको यो भनेको के हो? P0 हो। P0 कति छ? 250 छ। इन्डिङ भ्यालु भनेको P1 270 छ। अब P1 minus P0 भनेको के हो त? CG capital gain or loss, CGS भनेको P1 minus P0, मैले यहीँ लेखिदिएँ। P1 minus P0 भनेको के हो त? 270 माइनस 250 भनेको 20 रुपियाँ के आयो हाम्रो। इन्डिङ माइनस बिगिनिङ भनेर लेखिदिएको पनि छ है। इन्डिङ माइनस बिगिनिङ अथवा यो भनेको 3 माइनस 2 हो, यो पनि ख्याल गर्नु होला। 270मा 250 20 भयो, यतापट्टि 300मा 270 घटाउँ त 30 भयो। अब टोटल रुपी रिटर्न भनेको हामीले के गर्ने त भन्दाखेरि टोटल क्यास इन्कममा क्यापिटल गेन अर लस जोडिदिने हो। अथवा हामीले यहाँनिर के देखेको छौँ त? 1 1 भनेको यहाँ टोटल क्यास इन्कम छ, अनि 4मा के छ त? Capital gain or loss. 1 plus 4, 10 रुपियाँ प्लस 20 रुपियाँले 30 रुपियाँ भयो, 24 रुपियाँ प्लस 30 रुपियाँले 54 रुपियाँ भयो। अब एचपिआर निकाल्नको लागि त हामीलाई सजिलो छ। होल्डिङ पिरियड अफ रिटर्न निकाल्ने भनेको total rupee return divided by beginning investment अथवा बिगिनिङ प्राइस, 5 भागा 2 गर्दा सुरुकोमा 30 भागा 250 भयो, 12% आयो। दोस्रोमा 54 भागा 270 आयो, 20% आयो। क्वेसनले त हामीलाई के सोधेको थियो त जम्मा भन्दाखेरि एनुअलाइज होल्डिङ पिरियड रिटर्नको आधारमा चाहिँ कुन अल्टरनेटिभ बेस्ट छ त, एनुअलाइज होल्डिङ पिरियडको रिटर्न आधारमा चाहिँ कुन बेस्ट छ त्यो हेरौँ है। यहाँनिर लेखियो the holding period of return stock one is 6 month. Holding period of return stock वानको कति छ त? 6 महिना छ, यहाँनिर दिएको छ। So we need to convert annualize HPR है, एचपिआर भन्दैछ। अनि ignoring time value of money, time value of मनीलाई ignore गर्दाखेरि अथवा गरेर annualize HPR stock will be भन्दैछ क्या, एचपिआर अफ स्टक वान। अब यो भनेको स्टक टूको त 12 मन्थ नै हो, त्यसलाई एनुअलाइज गर्नु परेन। स्टक वान भनेको चाहिँ 6 मन्थ होल्डिङ पिरियड भएको कारणले गर्दा त्यसलाई चाहिँ 12% चाहिँ 6 मन्थमा छ भनेपछि फेरि अर्को 6 मन्थमा 12% गरेर 24% रिटर्न दिने भयो फर्स्ट अल्टरनेटिभ, यानि कि स्टक वानले। भनेपछि the first stock provide better annualize HPR than second stock भन्यो क्या। दोस्रो स्टकको 20% मात्रै छ, तर फर्स्ट स्टकको कति आयो त? यो 6 महिनाकै 12% आयो भने फेरि अर्को 6 महिनाको 12% गरेर 24% आउँदो रहेछ। एक वर्षको पिरियडमा चाहिँ 24% रिटर्न स्टक वानले दिँदो रहेछ, 20% रिटर्न चाहिँ स्टक टूले दिँदो रहेछ। त्यस कारणले हामीले स्टक वानले चाहिँ बेटर एनुअलाइज एचपिआर प्रोभाइड गरो भनेर लेखिदिउँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट छोडिदिनु होला। हस्, thank you.